कल्पना गर्नुहोस् त, एउटा पर्खाल जुन पहाडका चुचुराहरू माथि, मरुभूमिका बालुवाहरू पार गरेर, नदी र जङ्गल नाघेर हजारौँ किलोमिटरसम्म फैलिएको छ। यो कुनै सपना होइन, यो वास्तविकता हो र यसको नाम हो द ग्रेट वाल अफ चाइना, चीनको महान पर्खाल। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईहरू हेर्दै हुनुहुन्छ द सन्देश न्यौपाने र आज हामी कुरा गर्न गइरहेका छौँ द ग्रेट वाल अफ चाइना। यसलाई कसले, किन र कहिले बनायो त? यदि तपाईहरूलाई यो कुराको जानकारी छैन भने यो भिडियो तपाईहरूको लागि एकदम फलदायक हुनेछ। आशा गर्नेछु तपाईहरूले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। यो पर्खालको कथा एकै राजाको होइन, एकै युगको होइन। यो कथा हो हजारौं वर्षको, लाखौं मानिसको पसिना र आँसुको र एउटा राष्ट्रको आफ्नो अस्तित्व जोगाउने अदम्य जिजीविषाको। करिब 2500 वर्ष अगाडि चीनमा साना साना राज्यहरू थिए जुन एकआपसमा लड्थे र उत्तरबाट आउने खानाबदोश आक्रमणकारीहरू, विशेष गरी सियोन्गु जातिहरूबाट आफ्नो जमिन जोगाउन साना साना पर्खालहरू बनाउँथे। तर ती पर्खालहरू छरिएका थिए, अलग अलग थिए। त्यसपछि आए सम्राट क्विन सिङ हुआङ, चीनलाई पहिलो पटक एउटै झन्डा मुनि ल्याउने महत्वाकांक्षी र कठोर शासक। उनले ती सबै छरिएका पर्खालहरूलाई जोड्ने र अझ लामो बनाउने आदेश दिए। त्यहीँबाट सुरु भयो इतिहासकै सबैभन्दा ठुलो निर्माण परियोजना। तर यो निर्माण कार्य कति भयावह थियो भने कुरा सुन्दा पनि मन भारी हुन्छ। लाखौं मानिसहरू, किसान, कैदी, सैनिक, दास यो पर्खाल बनाउन लगाइए। खाना थिएन, आराम थिएन, घर फर्कने अनुमति थिएन। उत्तरको कडा जाडो, दक्षिणको भीषण गर्मी र पहाडका टाढा भिरहरूमा काम गर्दा गर्दै हजारौं मानिसहरूले ज्यान गुमाए। भनिन्छ यो पर्खाल दुनियाँको सबैभन्दा लामो चिहान हो, किनभने मरेका कामदारहरूलाई पर्खालकै भित्र पुरिएको थियो। उनीहरूका हड्डीहरू आज पनि त्यही पर्खालको गर्भमा छन्। क्विन सी हुआङ पछि पनि यो काम रोकिएन। हान वंश, सुई वंश र अन्तमा मिङ वंश, प्रत्येक शासकले यसलाई थप बलियो, थप अग्लो, थप लामो बनाउँदै गए। आज हामी जुन पर्खाल देख्छौँ त्यो अधिकांश मिङ वंशको समयमा अर्थात् सन् 1368 देखि 1664 को बीचमा बनेको हो। यो पर्खालको कुल लम्बाइ सबै शाखाहरू जोड्दा 21,000 किलोमिटर भन्दा बढी छ। नेपालको पूर्वदेखि पश्चिमसम्मको दूरी करिब 800 किलोमिटर मात्र छ। सोच्नुहोस्, त्योभन्दा 25 गुणा लामो एउटै पर्खाल। पर्खालको बनावट आफैमा अचम्मको छ। यसको औसत उचाइ 7 देखि 8 मिटर छ र चौडाइ यति छ कि माथिल्लो भागमा एकैसाथ 5 जना घोडसवार र 10 जना पैदल सैनिक हिँड्न सक्छन्। हरेक निश्चित दूरीमा वाच टावर अर्थात् निगरानी मिनारहरू छन्, जहाँबाट सैनिकहरू शत्रुको आगमन हेर्थे। शत्रु आउँदा आगो बालेर र धुवाँ उडाएर सङ्केत पठाउँथे। एउटा मिनारबाट अर्को मिनार, त्यसबाट अर्को र त्यस्तै घन्टौँभित्र सयौँ किलोमिटर टाढासम्म सन्देश पुग्थ्यो। यहाँ एउटा रोचक प्रश्न उठ्छ, के यो पर्खाल अन्तरिक्षबाट पनि देखिन्छ? वर्षौंसम्म मानिसहरू यही भन्दै आए, किताबहरूमा यही लेखिएको थियो। तर चिनिया अन्तरिक्ष यात्री याङ लियुई सन् 2003 मा अन्तरिक्षमा गए र उनले आफै भने, मैले देखिनँ। त्यो मिथक त्यहीँ टुट्यो। पर्खाल लामो भले होस्, तर यति साँघुरो छ कि अन्तरिक्षबाट देख्न सम्भव छैन। को एउटा कुरा जुन कमैलाई थाहा छ, यो पर्खालले आफ्नो मूल उद्देश्य अर्थात् आक्रमण रोक्ने काम खासै राम्रोसँग गर्न सकेन। मङ्गोल योद्धा चेङ्गिज खान यो पर्खाल नाघेर भित्र पसे। कसरी? लडेर होइन, घुस दिएर। पहरेदार सैनिकहरूलाई किनेर ढोका खुलाए। त्यसैले इतिहासकारहरू भन्छन्, यो पर्खाल सैनिक शक्तिभन्दा बढी राजनैतिक र मनोवैज्ञानिक प्रतीक थियो। आज यो पर्खाल युद्धको हतियार होइन, बरु संसारको सबैभन्दा ठुलो पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। हरेक वर्ष करोडौँ मानिसहरू यसलाई हेर्न आउँछन्। तर दुःखको कुरा के छ भने यसको धेरैजसो भाग अहिले भत्किएको र जीर्ण अवस्थामा छ। केही ठाउँमा स्थानीय मानिसहरूले पर्खालका ढुङ्गाहरू उठाएर आफ्नो घर बनाएका छन्। मौसमको मारले यसलाई थप कमजोर बनाउँदैछ। संरक्षणको काम भइरहेको छ, तर पर्खाल उत्तिकै विशाल छ जति यसको चुनौती। ताजमहल एक मानिसको प्रेमको कथा हो भने द ग्रेट वाल अफ चाइना एउटा सभ्यताको आफ्नो अस्तित्व जोगाउने सङ्घर्षको कथा। यसमा कुनै एक राजाको अनुहार छैन, यसमा छन् लाखौँ ती अनाम मजदुरहरूका अनुहार जसले आफ्नो जीवन दिएर यो पर्खाल उभ्याए र जसका नाम इतिहासमा कहिल्यै सम्झिएन। तर उनीहरूले बनाएको पर्खाल आज पनि उभिएको छ, मूक तर अजेय, थाकेको तर अटल। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो त? तपाईले आजको भिडियोबाट के सिक्नुभयो त? त्यो कुरा पनि कमेन्ट गरेर भनिदिनुहोस्। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेललाई थिच्न नबिर्सिनुहोला। अर्को हप्ता अर्को नयाँ ठाउँको बारेमा भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँको दिन सुखद रहोस्। बाई।